नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोह सम्पन्न, 556 विद्यार्थी दीक्षित। ब्राउन सुगर सहित 5 जना पक्राउ, नियन्त्रित औषधि सहित 6 जना पक्राउ। बीपी जाने मूल सडकमै पर्ने धनकुटे रोडको पुल जीर्ण भएपछि मर्मत सुरु, पटक पटक भत्किएर पुनर्निर्माण। र लायन्सको सहयोगमा सुनसरीको झुम्का कारागारमा पुस्तकालयका लागि पुस्तक र दराज प्रदान।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीले चिकित्सा क्षेत्रलाई सेवामूलक बनाउन दीक्षित विद्यार्थीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री एवं कुलपति ओलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थीहरूलाई दीक्षित गरिसकेपछि सो कुरा बताएका हुन्। उनले नेपालको चिकित्सा क्षेत्रमा धन कमाउने होडबाजी चलेको प्रति इङ्गित गर्दै मुलुकमा शैक्षिक माफिया, स्वास्थ्य माफियाहरूले चलखेल गर्ने गरेकाले यस्ता कार्यलाई नेपाल सरकारले रोक्नका लागि हदैसम्मको कदम चाल्ने बताएका छन्। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालकै मात्र होइन, दक्षिण एसियाकै प्रतिष्ठित अस्पताल भएकाले यहाँबाट दीक्षित हुने विद्यार्थीहरूलाई नेपाल र नेपालीले धेरै अपेक्षा गरेकाले अपेक्षा गरे अनुसारको काम गरेर अगाडि बढ्न पनि दीक्षित विद्यार्थीहरूलाई आग्रह गरेका छन्।
यो कुरा तपाईहरू डाक्टरी पेसामा भएको हुनाले, चिकित्सा क्षेत्रमा भएको हुनाले तपाईहरूले यो म्यानरको पक्ष, व्यवहारको पक्ष, बिमारीहरूसँग गरिने डिलिङको पक्ष, सबभन्दा पहिले मानवता, मानवीय भाव, सहयोगी भाव, उसप्रति करुणा भाव, उसप्रति आत्मीयताको भाव कति देखाउन सकिन्छ, that's important. त्यसले ठुलो काम गर्छ। त्यसो भएर कहिले कहिले मान्छेलाई आत्मविश्वासले, मनोबलले जगाउँछ।
यस्तै सहकुलपति एवं स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रलाई सहज र सरल बनाउन अब नेपाल सरकारले सबै क्षेत्रलाई डिजिटल प्रविधिमा लान सुरु गरेको बताएका छन्। प्रतिष्ठानमा प्रत्येक दिन बिरामीको चाप बढ्दै जाँदा यहाँ चाहिने दक्ष चिकित्सक, उपकरण लगायतका सेवा सुविधाको कमी नेपाल सरकारले महसुस गरेको बताए। उनले दीक्षित विद्यार्थीहरूले आगामी दिनमा नेपालमा भएको स्वास्थ्य सेवाको दक्ष जनशक्तिलाई कमी हुन नदिने विश्वास समेत सबैले लिएको बताएका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले प्रतिष्ठानमा सेवा सुविधा थपिँदै जाँदा पनि अझै सेवा सुविधाका कुरामा कमी महसुस भएकाले आगामी दिनमा यसलाई विस्तार गर्दै लाने बताएका छन्। कार्यक्रममा MD, MDMS, MDS, MSc nursing, MPH, MBBS, BDS, BSc nursing र बीएससी आईटीका 556 विद्यार्थी दीक्षित भएका थिए। यसभन्दा अगाडि प्रतिष्ठानले 2072 सालमा प्रधानमन्त्री एवं उपकुलपतिको हैसियतले केपी शर्मा ओलीबाट विभिन्न फ्याकल्टीका पास आउट भएका विद्यार्थीहरूलाई दीक्षित गरेको थियो। मोरङ र सुनसरीबाट खटिएको प्रहरी टोलीले लागुऔषध ब्राउन सुगर सहित 5 जनालाई पक्राउ गरेको छ। हिजो दिउँसो अस्थायी प्रहरी पोस्ट भेडियारीबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 17 मटेरुवाबाट विराटनगर 11 पिचरा बस्ने 37 वर्षीय राजेन्द्र पोखरेल र विराटनगर 10 तिनटोलिया बस्ने वर्ष 42 का कुशल थापालाई ब्राउन सुगर 590 मिलिग्राम सहित पक्राउ गरेको हो। यसैगरी हिजो बेलुका 5:30 बजे लागुऔषध ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर 16 हुलास चोकबाट ब्राउन सुगर 3 ग्राम 64 मिलिग्राम सहित सुन्दरहरेचा नगरपालिका 6 का 32 वर्षीय युवराज खड्कालाई पक्राउ गरेको हो। यसैगरी हिजो राति 8:15 बजे इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले सुनसरीको धरान उपमहानगरपालिका 3 स्थितबाट धरान 15 बस्ने 24 वर्षीय राम श्रेष्ठ र धरान 16 बस्ने 22 वर्षीय मेलिना राईलाई ब्राउन सुगर 520 मिलिग्राम सहित पक्राउ गरेको हो। लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका सबैजनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बीपी जाने मूल सडकमै पर्ने धनकुटे रोडको पुल जीर्ण भएपछि मर्मत सुरु गरिएको छ। पटक पटक भत्किएर पुनर्निर्माण गरिएको सो पुल पटक पटक जोखिममा पर्दा समेत प्रतिष्ठानमा उपचारका लागि बिरामी बोकेर जाने मुख्य सडकको दीर्घकालीन समस्या समाधानमा कसैको ध्यान गएको पाइँदैन। विनय प्रधानको एक रिपोर्ट। धरान वडा नम्बर 8 र 19 जोड्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मूल सडक धनकुटे रोडको पुल गत असोजमा आएको भारी वर्षाका कारण जीर्ण बनेको छ। दैनिक जसो सयौं बिरामी बोकेको एम्बुलेन्स ओहोर दोहोर गर्ने यो सडकको पुललाई दीर्घकालीन रूपमा निर्माण गर्न नसक्दा वर्षातका समयमा जीर्ण बन्ने गरेको हो। यसभन्दा अगाडि यो पुल गत 2072 असोज 8 गते साँझ 8 बजे भत्किएको थियो। भत्किएको 31 महिनापछि सो पुल बनेको थियो। सो पुल 2075 वैशाख 26 गतेदेखि सञ्चालनमा आएको थियो। धरानमा गत असोज 13 गते परेको भारी वर्षाले सो सडकको जग साथै पूर्वपट्टिको ग्याबिन वाल भत्काउनुका साथै पुलको अघिल्लोतिर क्षति समेत गरेको थियो। ठूलो बाढी आउनु अघि नै सो पुल जोखिममा परेको थियो। अत्यन्तै व्यस्त सडक पटक पटक जीर्ण बन्दै गएपछि यसमा स्थानीय सरकारको ध्यानाकर्षण भएको छ। धरान 8 का वडाध्यक्ष धनबहादुर राईको पहलमा जीर्ण पुलको मर्मत सुरु भएको हो। वडाध्यक्ष राईले मेयर हर्कराज राईलाई पुलका विषयमा ध्यानाकर्षण गराएपछि पुल मर्मतको काम सुरु गरिएको हो।
झन्डै असोज 12 गतेको चाहिँ विनाशकारी त्यो बाढीले चाहिँ त्यो उतापट्टि हाम्रो क्षति पुऱ्यायो 8पट्टि। त्यो क्षति पुऱ्याएको हुनाले त्यस कारणले हामीले 8मा चाहिँ मेयर साहबसँग हामीले सल्लाह गऱ्यौँ, सडक विभागसँग फोन गऱ्यौँ। सडक विभागले त्यति चासो विषयवस्तुमा मलाई त्यति राखेन। नराखेपछि मैले मेयर साहबसँग गएर कुरा गरेँ अनि वरिष्ठ इन्जिनियर सुरज सरसँग गरेँ। सुरजसँग गएर कुरा गरिसकेपछि उहाँहरू आएर निरीक्षण गर्नुभयो। निरीक्षण गरेपछि यो रोकथामको लागि अहिले तत्कालीन भत्काउनु दिनु हुँदैन, बाटो क्र्याक दिनु हुँदैन भनेर चाहिँ हामीले जाली र ढुङ्गा लगाएर यसलाई रोकथाम गर्नुपर्छ भनेर हामीले योजना अलिकति हामीले ल्यायौँ। ल्याएपछि त्यसको इस्टिमेट गऱ्यौँ। इस्टिमेट गरेपछि 10 देखि 15 लाखसम्म लाग्ने रहेछ लागेपछि गर्ने के त भनेपछि
धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ, धरान 8 का वडाध्यक्ष धनबहादुर राई, कार्यपालिका सदस्य सावित्रा परियार दर्जी, उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठको समेत उपस्थितिमा यो पुलको मर्मत सम्भारमा धरानेहरूले श्रमदान गरेका हुन्। श्रमदानका लागि धरान 8 टोलटोलदेखिका सर्वसाधारणको सहभागिता रहेको वडाध्यक्ष राईले जानकारी दिए। वडाध्यक्ष राईका अनुसार सो पुल बनाउनका लागि 15 लाखको एस्टिमेट तयार भएको, तर मेयर साम्पाङसँग सल्लाह गर्दा श्रमदानबाटै बनाऊ भन्ने निचोडमा पुगेपछि श्रमदान अभियान थालिएको हो।
अत्यन्तै व्यस्त अस्पतालसम्म जाने सडक समेत पटक पटक भत्किएर जीर्ण बन्दा समेत सम्बन्धित पक्षले दीर्घकालीन समस्या समाधानमा पहल गरेको भने पाइँदैन। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 8 र 9 बाट नियन्त्रित औषधिसहित 6 जनालाई पक्राउ गरिएको छ। हिजो राति 11:15 बजे अस्थायी प्रहरी पोस्ट तिनकुने धरानबाट खटिएको प्रहरी टोलीले सेउती पुल नजिकबाट स्कुटरमा सवार सुनसरी धरान 15 बस्ने 24 वर्षीय मौसम लिम्बू, 23 वर्षीय सृजना राई र 25 वर्षीय निशा श्रेष्ठलाई नियन्त्रित औषधि ट्रामानिल 200 क्याप्सुल र स्पास्पेन 200 ट्याब्लेटसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको थप अनुसन्धान गर्ने क्रममा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले सिराहा चन्द्र अयोध्यापुर घर भई धरान 9 दौलत थुलुङको घरमा डेरा गरी बस्ने 23 वर्षीय अङ्कित कुमार सिंह, धरान 8 का 20 वर्षीय साइमन राई र 23 वर्षीय सागर श्रेष्ठलाई नियन्त्रित औषधि ट्रामानिल 9300 क्याप्सुल र स्पास्पिन 6627 ट्याब्लेटसहित पक्राउ गरिएको थियो। पक्राउ परेका 6 जनाको इलाका प्रहरी कार्यालय धरानबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लायन्स क्लब अफ धरान ग्लोरीले पूर्वेली अन्तर्राष्ट्रिय समाजको सहयोगमा सुनसरीको झुम्का कारागारमा पुस्तकालयका लागि पुस्तक र दराज प्रदान गरेको छ। क्लबकी अध्यक्ष एकता श्रेष्ठको अध्यक्षता र कोशी प्रदेश प्रहरी कार्यालयका डीआईजी चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा शनिबार 250 थान पुस्तक र दराज हस्तान्तरण गरेको हो। झुम्का कारागार बन्दीगृह मात्र नभई सुधार गृह बन्न सकोस् भन्ने उद्देश्यले पुस्तक तथा दराज हस्तान्तरण गरिएको अध्यक्ष श्रेष्ठको भनाइ छ। उनले विचार परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका असल पुस्तकको हुने विश्वासका साथ बन्दीहरूको लागि उपयोगी विविध विषयको पुस्तक उपलब्ध गराइएको जानकारी दिइन्। पुस्तक हस्तान्तरण कार्यक्रममा सुनसरी जिल्ला प्रहरी प्रमुख एसपी सुमन तिमसिना, जेलर ध्रुव रिजाल लगायत उपस्थित थिए। त्यस्तै आइपिटिजी विजयहरि शर्मा लगायत उपस्थित थिए। सहयोगी संस्था पूर्वेली अन्तर्राष्ट्रिय समाजका अध्यक्ष सुभाष लोहनी तथा संयोजक शिवजी श्रेष्ठले नेपाल बाहिर विभिन्न देशहरूमा कार्यरत पूर्वी नेपालका बासिन्दा आबद्ध रहेको समाजले आफ्नो मातृभूमिको लागि केही गरौँ भन्ने उद्देश्यले सहयोग गर्दै आएको जानकारी दिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोह सम्पन्न, 556 विद्यार्थी दीक्षित। ब्राउन सुगर सहित 5 जना पक्राउ, नियन्त्रित औषधि सहित 6 जना पक्राउ। बीपी जाने मूल सडकमै पर्ने धनकुटे रोडको पुल जीर्ण भएपछि मर्मत सुरु, पटक पटक भत्किएर पुनर्निर्माण। र लायन्सको सहयोगमा सुनसरीको झुम्का कारागारमा पुस्तकालयका लागि पुस्तक र दराज प्रदान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।